त्यही हो ल। है बाटो त खतम रहेछ यार, अगाडि कस्तो छ झन् हेर्नु त यहाँ जुत्ताको हालत। है आमामामामा घाँटी पोल्न थालिसक्यो धुलोले यार। है केही छैन, आजलाई बर्दाश्त गर्नुपर्छ। तपाईँले सक्छ यो? अँ ल तपाईँ त्यो लिएर आउनु त्यसो भए ल, म लगिदिन्छु यो। अब के गर्नु त, छोडिदिनु छोडिदिनु ल।
स्ट्यान्ड लागेको छैन कि पाल्लामा त।
सबजना अड्केर बसिरहेको छ हेर्नु नि त्यहाँ ल। अब त्यही भने जानु त जानु ल, तपाईँ त्यो ल्याउनु, म यो लगिदिन्छु, छोडिदिनु छोडिदिनु ल।
अनि यस्तो छ बाटो।
सो त्यही हो ल, माथिसम्म चाहिँ मैले लगिदिनु पर्ने हुन्छ। गाह्रो गाह्रो ल। मेरो लागि त फेरि यस्तो त दायाँ हातको खेल हो नि त, स्पोर्ट बाइक त है। लास्ट धुलो छ यार। है सुपर बाइक नेपालमा कामै छैन। ल त्यही हो, मेरो लागि हुनु चाहिँ इजी नै लाग्यो मलाई। ल बसहरू पुरै चिप्लिरहेको थियो। ओइमा साला है, डुकाटीको ब्रेक चलाएर यसको ब्रेक त कस्तो फिक्का लाग्यो यार। सुरज सर पनि आउनुभयो ल। सो त्यही हो ल, बिजोग छ यार, बिजोग छ। टुर हिँड्ने मान्छे बिजोग पनि महा बिजोग छ। कहिले बाटोले त्यस्तै प्रब्लम दिने, कहिले बाइकले प्रब्लम दिने। त्यही हो ल, बिस्तारै बिस्तारै आरामले जाउँ, केही छैन। अब त त्यही 30-40 किलोमिटरपछि त पुरै हाइवे आउँछ क्या। कोक धेरै नखा, पानी खा भनेको त्यही भएर हो क्या, गाह्रो भयो है। सो त्यही यसले कोक मात्रै खान्छ, पानी खाँदैन नि त। अनि त्यही भएर यसलाई पानी खुवाउनु पर्छ। पानी पानी अलि अगाडि जाउँ न, अगाडि जाउँ, अगाडि गएर पानी खानुपर्छ है। आमामा पुरै लौडे यहाँ त, अगाडि जाउँ पहिला, पानी सानी खाएर एक एक लिटर पानी खुवाउँछु म यसलाई आज। है फेरि हेर्नु नि त, हाइवे आउने बित्तिकै सिबिआर लिएर हिँडिहाल्यो, यसलाई मोज छ है, कहाँ लिएर हिँड्यो हिँड्यो। सो अहिले सिन्धुलीको बाटो चाहिँ बिग्रेर यस्तो भएको रहेछ, देख्न सक्नुहुन्छ। पहिला चाहिँ पिचै पिच थियो, अहिले चाहिँ सबै त्यो खोलाले बगाएर, अस्ति नै एकचोटि सुन्नुभयो होला होइन तपाईँहरूले, बाढीले बगायो भन्छन्। ओइ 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 सरकारी बाइक रहेछ यार, अफले नै अफले हिँड्छ त। सो बिस्तारै जानुपर्छ क्या, यस्तो बरु 10 मिनट ढिलो होस् होइन। अनि हाइवेमा कुदाउनु क्या कति कुदाउँछ, अफरोडमा त तपाईँको डिसब्यालेन्स भएर ड्याममा टाउको ठोक्यो भने फेरि अनि जिन्दगी जान्छ क्या। त्यही भएर चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। यहाँसम्म पानी आयो यार, यत्रो छ खोला होइन, पुरै खोला भएर यहाँसम्म पानी आएको अरे क्या। तपाईँको कस्तो भयो होला सोच्नु न ल, यत्रो छ क्या खोला ठुलो। यहाँ म देखाउँछु साइडबाट तपाईँलाई, यो सबै खोला हो क्या यिनीहरू। तर यो खोला पनि पुरै भरेर यहाँसम्म पानी आएको भनेपछि कत्रो खोला आयो होला त यार। यो बाटो त सायद हामी फर्किँदाखेरि आउँदैन होला हो, यस्तो त थर्ड क्लास बाटो रहेछ भने यस्तो हात दुखेर मर्न आँटिसक्यो यार म त। सो त्यही ल, यो बाटो यस्तै छ अरे अझै 20-21 किलोमिटर। अनि त्यही भएर चाहिँ अब पानी पऱ्यो भने त आउँदाखेरि त बिजोग हुन्छ नि त। अनि हामी आयो भने हेटौँडाबाट आउँछ क्या, आउँदाखेरि चाहिँ यो बाटो नआउने पुग्यो मलाई त आउने नआउने भन्दैछ त्यहाँ।
घाम त यति धेरै छ कि यति धेरै छ है, गाह्रो रहेछ बाटो। यो बाटो आउनुभन्दा म चितवनको बाटो आउँछु क्या अब आयो भने चाहिँ उताबाट सजिलो हुन्छ क्या। त्यही हो, रातो भइसक्यो यार, थैत बडी पुरै हुन्छ नि पसिनाले भिजिसकेको छ। 22 किलोमिटर नराम्रो रहेछ क्या बाटो चाहिँ तपाईँको।
अब चाहिँ राम्रो बाटो आउन कि। सो ट्राफिक दाहरूको रियाक्सन, ट्राफिक दाहरूको रियाक्सन खिच्दा खिच्दै म त त्यहाँ खाल्टोमा छिरिसकेको छु क्या। सो यहाँबाट चाहिँ बाटो राम्रो छ अरे, 22 किलोमिटर यति नराम्रो छ, सायद यो बाटो म फेरि पनि हिँड्दिनँ होला क्या। I don't want to हुन्छ नि ride this bike on this roads क्या। सो त्यही हो ल, यहाँबाट चाहिँ अब पुरै बाटै बाटो हो। सिन्धुलीको बाटोमा अलिकति रेस्ट गर्नुपर्ने हुन्छ, घुमाउरो बढी छ नि त। यो खाना खुवाउँदैन भनेर थाहा छ यसलाई बाटोमा। हाम्रो फेभरेट खाने ठाउँ चाहिँ उतै बर्दिवासमै छ क्या, त्यहाँ काचाकुचु खाने, त्यसपछि हामी निस्किन्छौँ क्या। सो त्यही हो ल, त्यही भएर यो बाटो भएर अघि चनासना चाहिँ एक्स्ट्रा खायो यसले चाहिँ। तर यो इभी गाडीहरूको प्रमोसन यसरी यत्रो यत्रो बोर्डमा गरेर हुन्छ नि, यो बाटो हिँड्नु इभी गाडीहरू यति बिग्रेर बसेको छ, यति बिग्रेर बसेको छ होइन। मैले अब कम्पनीको बेइज्जत होला भनेर हाल्न मात्र नखोजेको, यति गाडीहरू बिग्रेर बसेको छ कि केही त्यो खान्डाङ खुन्डुङमा धेरै उफ्रिने बित्तिकै तारहरू छुटिँदो रहेछ क्या। पछाडि 3-4वटा गाडीहरू बिग्रेर बसेको छ क्या यो बाटोमा। अब चाहिँ मैले अगाडि देखेँ भने तपाईँहरूलाई म देखाइदिन्छु है त युट्युबमै। सो गाडीहरू यत्रो करोडौँको बिजनेस हुन्छ नि त, मेरो सानो भिडियोले भोलि लस होला भनेर मैले चाहिँ नदेखाएर। तर इभी चाहिँ यस्तो लङ टुरको लागि not made for हुन्छ नि, अलि खतरा खतरा छ नि त नेपालको बाटो। अब रोडै रोड भए चाहिँ ठिकै हुन्थ्यो, अफ रोड बढी छ क्या रोडभन्दा अघि जस्तै। ओ आमामा बाई बाई आमामा बाटोभरि कुरेर बसेको छ है केटाहरू। ल कतिजना अहिले पनि भेटिसकेको छौँ। हिजो चाहिँ पानी पर्ला जस्तो भएको थियो, आज चाहिँ पानी पर्ला जस्तो भएन क्या, किनभने हिजोको वेदर यस्तो पर्फेक्ट थियो। हिजो हाम्रो सही दिन थियो, तर बाइकले धोका दियो नि त हामीलाई, नत्र आज हामी झापातिर हुन्थ्यो क्या। सो त्यही हो, केही छैन। अब भाग्यमै डुकाटी लिएर जानु लेखा रहेछ भने त मैले अब अर्को बाइक त लिएर गएर नि काम भएन नि त, रातारातै बनाइदिन्थेँ मैले त्यो बाइक। तर अब कामै छैन, भाग्यले नै दिएको छैन त, अब के गर्नु होइन। सो त्यही हो ल, अलिसाले अब चाहिँ खतरा कुदाइरहेछ। ल यसको काम भने चाहिँ ढुङ्गा झार्ने मात्रै हो क्या है। आमामा बिहारको गाडी रहेछ यार, नयाँ गाडी लिएर के हो नेपाल घुम्न आएछ, नेपाल जाएंगे चाउमिन खाएंगे भन्ने गीत छ त एउटा। सो त्यही हो ल, बिहारमा त धेरै सस्तो छ यार गाडीहरू, 5 लाख 5.5 लाखमा। त्यो भर्खरको गाडी पनि म्याक्सिमम् भयो भने 6 लाख रुपियाँ होला त्यसको प्राइस क्या। त्यही चिज नेपालमा किन्नु हो भने 40 लाख पर्छ क्या तपाईँको, त्यस्तो डिफ्रेन्स परिदिन्छ। अलिसा बेबी अगाडि जाऊ, अगाडि जाऊ, अलिसालाई अगाडि पठाउनु पऱ्यो क्या। आमामा आमामा सल्युट हान्छ त अझै। आयो सो त यसलाई पछाडि राख्नुहुन्न क्या, ए अगाडि भयो भने सेफ भयो नि त। सो अहिले चाहिँ हामी मुलकोट आइसकेको छौँ। अनि त्यही हो, अब यस्तो टाउको दुख्छ, यस्तो टाउको दुख्छ। अरू बेला चाहिँ यहाँ हामीले खाजा खान्थ्यौँ भने आज खाँदैनौँ, किनभने अहिले भर्खर रेस्ट गरेको हो नि त। त्यही भएर चाहिँ अब माथितिर गएर सिन्धुलीतिरै केही खानुपर्ने हुन्छ। अनि खाना चाहिँ हामी फेरि होटेल उस्तै खान्छौँ क्या गुन्जमै, त्यहाँको जस्तो खाना नेपालमा सायद मैले अहिलेसम्म त्योभन्दा बेटर टेस्ट चाहिँ पाएको छैन क्या। तपाईँहरू बर्दिवास बस्नुहुन्छ भने एकचोटि होटल गुन्जको धेरै महँगो पनि छैन, सस्तै छ होइन। तपाईँलाई बेलुका खाना पनि देखाउँछु, यति मिठो छ, यति मिठो छ यार त्यहाँको खाना, वान अफ the best लाग्छ क्या मलाई चाहिँ। बर्दिवास पुग्दा आज हामी लगभग लगभग 6:30 बज्छ होला यार, किनभने भोलि चाहिँ हामी यहाँबाट फेरि झापा पुग्नुपर्छ, बोर्डर क्रस गर्नै पर्छ क्या। सो सिक्किम जानलाई चाहिँ अब जस योपालि हामीले मजाको छुट्टी लिएर आएको छौँ क्या म्यानेजर सरलाई पनि। सो देख्न सक्नुहुन्छ आमा यहाँ चाहिँ मिरर राख्ने, यो चाहिँ किन राखेको भन्दाखेरि यहाँ चाहिँ पहिला एउटा देउता रिसाएको थियो अरे क्या, अनि त्यही भएर चाहिँ तपाईँको मिरर राखेपछि चाहिँ सबै शान्त भएको अरे। अनि सबैको गाडी नम्बर त्यो मिररमा लेखेर अनि टाँसिदिन्छ क्या, त्यो भएपछि आफ्नो गाडी सेफ हुन्छ भन्छ क्या। यहाँ चाहिँ हेर्नु न कति छ कति लाख होला क्या यहाँ। सो यो देख्न सक्नुहुन्छ यहाँबाटै ए कति कति यो पुरै लास्टसम्म छ क्या। सो यही हो मन्दिर चाहिँ। सो म पूजा गरेपछि त्यो भगवान्लाई चाहिँ अनि त्यो भगवान् रिसाउन छोडेको अरे क्या, मैले पनि सुनेको है यो कुरा चाहिँ यहीँ नै। सो त्यही हो ल, तपाईँहरू पनि आउँदाखेरि देख्नुभयो होला यो ठाउँ चाहिँ, हेर्नु न ल, पुरै हरियो छ क्या। ल कम छ त यार सिसा त यहाँ पारी 1 किलोमिटर 1.5 किलोमिटर टाढासम्म छ क्या यो, अझै पुरै भित्ता हेर्नु त ल, ए कहाँसम्म ल। सो यहाँसम्म छ, यहाँदेखि तलसम्म गऱ्यो भने 1-1.5 किलोमिटर हुन्छ क्या तपाईँको।
सो योपालि चाहिँ हामीलाई दार्जिलिङ सिक्किमको टुरै नजा भन्ने जस्तो लाग्यो क्या, किनभने अलिसाको बाइकको पनि हेडलाइट सेडलाइट बल्न छोडिसक्यो, स्टार्टै भएको छैन क्या। सो त्यही होला रिले हो कि के गएको अरे, अब हेर्दै हेरौँ के हुन्छ कसो हुन्छ। अब त्यो 22 किलोमिटर अफरोडिङ चाहिँ खतरा भयो क्या तपाईँको, यस्तो खतरा चाहिँ 2 घन्टा लाग्छ त्यो पनि तपाईँको। यो बाइकहरू स्पिड कुद्दैन नि त, यहाँ खोलखाल पारेर हेर्दैछौँ, अब हेरौँ। खास आज केही खाएको छैन, खोइ बेलुका यहाँ ब्याट्री पनि सिद्धिसक्यो होइन भाइ।
3 2 1 speed speed speed, अझै स्पिड। सो मलाई जहाँसम्म लाग्छ त्यो अघि हामीले अफरोड जुन कुदायो नि 22 किलोमिटर हो, त्यसमा चाहिँ यसले खत्रै कुदाएको थियो क्या, त्यसले गर्दाखेरि दुई तिनवटा हुन्छ नि तारहरू लुज भयो जस्तो छ। अघि एकचोटि चाहिँ स्टार्ट भएको थियो क्या मिस्टेकली, मैले खोलेर हेरेको थिएँ। अब उता होटेल लगेर बनाउँछु। त्यो योपालिको टुर म क्यान्सल गर्नेवाला छैन जे भए पनि क्या, म सिक्किम दार्जिलिङ पुरै घुमेर आउँछु होइन त अल्छा। ल त्यही हो, योपालि म घुमेर आउँछु जसरी भए पनि क्या। त्यही हो गाइज, मेरो ड्रिम राइड पो हो त यार।
सो यता तराईतिरको घाम चाहिँ लास्टै डह्रो हुँदो रहेछ यार। सो अहिले चाहिँ 11 बजिरहेको छ, हामी निस्केनौँ आज। काठमाडौँतिर चाहिँ हुन्छ नि टायर जलाउने के के भइरहेको छ अरे क्या, आजको दिन ननिस्क्यौँ भन्दै थियो क्या होइन। अनि त्यही भएर चाहिँ हामी ननिस्केको, प्लस बाइक पनि रिपेयर गर्नु छ। हाम्रो बाइकको चाहिँ हिजो 22 किलोमिटर जुन ठाउँमा अफरोडिङ हान्यो नि, यस्तो खतरा छ अफरोडिङ तपाईँहरू हुन्छ नि त्यो बाटो भन्दा पनि मलाई चाहिँ हेटौँडाबाटै ठिक लाग्यो क्या। हेटौँडाबाट आउनुभयो भने तपाईँलाई यहाँबाट लगभग 2 घन्टामा हेटौँडा पुगिन्छ। हामी हाइवे हो पुरै, हामी गयो भने हेटौँडाबाट जान्छौँ योपालि चाहिँ, किनभने त्यो बाटो हामी हिँड्न सक्दैनौँ क्या। सो त्यही होला बाइकहरू कोल्ड स्टार्ट हुँदैछ पछाडि, सुरज दाई म अनि अलिसा गएर चाहिँ बाइक पनि बनाउनु छ, वासहरू गरेर भोलि बिहान 5:30 5 बजे हिँड्नुपर्छ, किनभने यहाँको टेम्परेचर 40 डिग्री छ क्या। हिजो त 42 पुगेको थियो क्या, अझै 42 डिग्रीमा त तपाईँको अन्डा बन्छ क्या। सो त्यही होला निस्किनु पर्ने हुन्छ। सो बाइक चाहिँ यो स्टार्ट हुँदैन, यता साइडको तार कतातिर छुट्या होला क्या, यस्तोतिर तार हुन्छ नि उता हो, यो तारहरू कतातिर छुटेको छ क्या। त्यही भएर चाहिँ अनि हामी अब यो बनाउनु लानुपर्ने हुन्छ। यो अब अनै गरेर छोड्नुपर्छ। अब के भन्दा है, होटल गुन्जमा छौँ अहिले चाहिँ हामी, हाम्रो रुम चाहिँ उता यतापट्टि छ क्या। सो बर्दिवास होटल गुन्ज हो यो चाहिँ होइन। सो हामीले चाहिँ बाइक धुन दिइसकेको छौँ, त्यही हो ल। अब यो बाइक चाहिँ टिलिक्क परेपछि निस्किनु पर्ने हुन्छ, त्यही हो। छिटो हिँड्नु न हिँड्नु तपाईँ ल, हामी चाहिँ अब यो पुरै बाटो चाहिँ दौडिँदै जाने भनेको। हिँड्नु न हिँड्नु तपाईँ ल, हिँड्नु हिँड्नु ल, गयो। यहाँ पसिना नबगेर जिउ कस्तो भारी भइरहेछ क्या, अनि त्यही भएर जाउँ सुरज सर, कुदौँ कुदौँ। सो त्यही हो ल है, हाम्रो बाइक चाहिँ बनिसकेको छ। अनि केही पनि भएको रहेन रहेछ, साइडको एउटा हुन्छ नि तपाईँको तार मात्र अलिकति लुज भएको रहेछ। हिजो अफरोडिङ त 22 किलोमिटर अफरोडिङले गर्दा हो क्या। सो बाइक चाहिँ खोलखाल पार्यो, दाइले सबै चेक गर्नुभयो नि त दाइ। लास्टमा गएर यहाँको प्रब्लम भन्दा पनि यहाँको रहेछ क्या प्रब्लम। अब यसमा अब दाइले जुगाड गर्दै हुनुहुन्छ के के कसो भनेर। यो अलिकति तार अब अलिकति छुट्टिने बित्तिकै तपाईँको हेडलाइट र यसको चाहिँ एउटै उसमा जान्छ क्या लाइनमा, अनि त्यही भएर चाहिँ ऊ नभएको क्या ल। त्यही हो बर्दिवासको हाम्रो दाइ हिरो रे फेरि बाइक बनाउन चाहिँ यहाँ को हुनुहुन्छ हिरो भनेको ट्याक्क लाएर यतै। सो हाम्रो बाइक चाहिँ यस्तो खतरा सफा गरिसकेको छ होइन, यसको नि प्रब्लम सल्भ भइसकेको छ, यसलाई पनि टल्काउनु पर्ने हुन्छ। त्यो बाइक त धेरै टल्क्या जस्तो लाग्यो है, खत्रै टल्काइदिएछ बाइक त, खत्रै टल्काइदिएछ यार। ल त्यही हो, यसलाई पनि धुनिदिनुपर्छ एकछिन। हामी यहाँ ग्यारेजमा बस्नुपर्छ अब 10 मिनट बसौँ न है। ल अलिसा चाहिँ यहाँ अब हेर्न आएको रहेछ, हेरु ला डल्लो पऱ्यो यहाँ। ओए कान्छा आइज, ल यहाँ आइज, ल ल तँलाई। सो कुकुरको फ्याउरो हेर्न आएको हामी चाहिँ। उता छ अलिसा, कुकुर भन्ने चाहिँ मक्कै फेरि होइन कान्छा? ल त्यहाँ बोक्ने यसरी हो क्या कुकुरलाई, यसरी कराउँदैन होइन त। मान्छेहरूले चाहिँ अब माया गर्न भन्छ यसरी हो बोक्ने, बाघको बच्चा बोक्ने नि यसरी हो है, होइन कान्छा? ओइ यो अलिअलि ऊ रहेछ यो चाहिँ है। ल यो पछि गएर बाठो भन्छ यो। ल जा जा जा, कुद कुद कुद। सो त्यहाँ हेर्नु नि टोइलेट गरिदिइसकेको छ अब। चढ्न खोजिरहेको छ त के हो? ड्याडी भनेर हो क्या हो? ल यसो गर्न आउँछ यसरी। ए आइज, जता जता साउन्ड आयो त्यतै जान्छ हेरे।
यता जाऊ, यता यता।
त्यहाँलाई सो त्यही होला, हामी चाहिँ बाइक वास गर्न आएको थियौँ। अनि त्यति बेलासम्म चाहिँ हाम्रो यहाँ दाइ हुनुहुन्छ। ल बर्दिवासमा पसल प्रमोसन गर्नु पऱ्यो नि आफ्नो। तपाईँको पसल कहाँ होला भनिदिनु न लोकेसन।
त्यही उसमै त हो नि, बिग मार्केट।
बिग मार्केटमा ट्याक्क लाएर फर्स्ट फ्लोरमै होइन त, आउनु होला। ल पसलको नाम पनि भनिदिनु पऱ्यो।
त्यही क्लोजेस्ट क्याप्सुल।
ल क्लोजेट क्याप्सुल है, आउनु होला, यसो 5% डिस्काउन्ट दिइहाल्छन्।
15-20% हो।
ल 15-20%ले है त। ल त्यही हो। अब यो एकछिन पपी खेल्छ अनि निस्किनुपर्छ। पारी छ क्या हाम्रो बाइक चाहिँ, यति गर्मी छ यार यहाँ त। सो हाम्रो म्यानेजर सर चाहिँ त्यहाँ पारी छ होइन। सो देख्न सक्नुहुन्छ रोड चाहिँ खतरा छ क्या, यतातिर कुदाउन मजा आउँछ। स्पिड लिमिटहरू पनि केही छैन, गाडीको स्पिड हेर्नु नि त्यहाँ खतरा छ यता चाहिँ। ल सो हामी चाहिँ बाटो जाने, हेलमेट नलगाएको मार्छ यार ट्राफिकले भेटायो भने चाहिँ। सो यहाँ चाहिँ पसल रहेछ क्या, अनि त्यही अलिसा एकछिन पपी हेर्ने भनेर, अनि प्रमोसन गर्नु पऱ्यो नि त। ल पपी पसल रहेछ, लोकेसन देखिहाल्नु भयो होइन, पपी चाहिन्छ भने आउनु होला होइन त।
हजुर
उ त्यहाँ हेर्नु नि, त्यहाँ पपी खेल्न पाएपछि त्यसलाई फेरि केही चाहिँदैन। अनुहार त म्याच भयो त के हो? आयो ल ठ्याक्कै होइन त, सानो सानो सफा गरेर राख्नुपर्छ क्या है।
हजुर।
अलिक फोहोर भयो यो चाहिँ, अलिक फोहोर भएछ तर यो।